आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा धन बढ्नेछ। विभिन्न अवसरले पछ्याउनेछन्। सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारा कामहरू पनि सजिलै पूरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित बनाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि बोलीको गलत अर्थ लाग्नाले विवादमा परिएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। विवादमा पर्नुका साथै सहयोगीहरू प्रतिस्पर्धामा उत्रनेछन्, यो कुरा विचार गर्नुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ भने गरेका कामको प्रशंसा पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि सम्पन्न हुनेछन्। आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्ने देखिन्छ। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढाउने समय छ। आमदानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
सिंह राशि,
सिंह राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दिगो फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि हतारको निर्णयले पनि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला। मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। यो कुरा विचार गर्नुहोला, सावधान रहनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय पनि खर्चनु पर्ला, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नुका साथै व्यवसायबाट राम्रो फाइदा हुनेछ। आँटेका काम पूरा हुनेछन्। टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले साथ र हौसला दिनेछन्। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भेटघाटमा अल्मलिनाले कामलाई बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम मुस्किलले बन्नेछन्। खर्च बढाउनुका साथै पैसाको अभावले काम रोकिन सक्छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ भने पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्ने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। यात्राको योग छ। श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका पनि आउला। आतिथ्यपूर्ण सम्मान पाइएला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 2 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 8 तारिक श्रावण शुक्ल पक्षको षष्ठी तिथि पर्दैछन्। चित्रा नक्षत्र, शुभ योग, कौलव करण र मंगलबारको दिनमा मूलतः रातो चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ भने गर्भवती महिलाले पनि रातो चिज खाने लाउने गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। बोलाउने नाम, चिनाको नाम तुला राशिबाट राख्नु राम्रो रहन्छ भने मूलतः दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। चन्द्रमाको सम्मुख वा दाहिना पर्छन् भनेर बताइन्छ भने विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि अभिजित मुहूर्त र ब्रह्म मुहूर्त छान्नुभयो भने राम्रो रहन्छ। अभिजित मुहूर्त रहन्छन् बिहानको 11:40 देखि मध्याह्न 12:32 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 4:09 देखि 4:48 सम्म र सँगसँगै यही समयमा विशेष काम, नयाँ काम गर्नु पर्दाखेरि खाता पत्ता हातमा लिने, भगवान्लाई सम्झिने, हे भगवान् राम्रो होस् भनेर भन्ने सम्झिने गर्नुभयो भने राम्रो रहन्छ भने मूलतः जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने खराब समय रहन्छन् राहुकाल मध्याह्न 3:22 देखि बेलुका 4:59 सम्म र यमघण्टकाल खराब समय बिहानको 8:51 देखि 10:29 सम्म, गुलिककाल मध्याह्न 12:06 देखि दिउँसो 1:44 सम्म रहन्छन्। यस अर्थमा आजका लागि अभिजित मुहूर्त मध्याह्न 11:40 देखि 12:06 सम्म मात्रै मान्नुभयो भने राम्रो रहन्छ। आज जन्मिएका शिशुहरू मूलतः मङ्गल ग्रह नीचाभिमुख रहने भएका कारणले गर्दा झनक्क रिसाउने, सनक्क सन्किने, फनक्क फन्किने हुन्छन् कि भन्ने सामान्य सङ्केत रहेका कारणले गर्दा मङ्गल ग्रहको उपचार पद्धति अपनाउनु, सानैदेखि मठ मन्दिर लानु, मङ्गल ग्रहको मन्त्र पढ्नु, आमाले पनि मन्त्र पढेर सुनाउँदा हुन्छ हैन। अनि रातो चिज हुर्काउने बढाउने कुरामा उद्यत रहँदा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्, यी कुरा विचार गर्न सक्नुहुन्छ। शुभ योगहरू रहन्छन्, अशुभ योगहरू रहन्छन् अनि सँगसँगै दैनिक होराहरू रहन्छन्, यी कुरा विचार गर्न सक्नुहुन्छ। साहित्यहरू विचार गर्न सक्नुहुन्छ अनि बारसुल, तिथिशुल यो कुरा याद गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।